यार टन्नै यार।
अहिले चाहिँ सर्लकै पऱ्यो कि हुलै समय छ कि अहिले चाहिँ।
हो हुलै समाएछ
यो हो दमौलीको लोकल माछा,
लोकल माछा होइन।
Pure organic. हजुरहरूलाई पनि खान इच्छा भए यसो।
अर्ग्यानिक माछा त अहिले कति रुपियाँ किलो छ? 900 रुपियाँ होइन?
यो एकदम अर्ग्यानिक हो नि यो त।
900 रुपियाँ किलो हो।
यसले त भ्याउँछ नि त। डोना थापा जस्तो हल्का हो।
के हो डोना तपाईँले जस्तो। हेलो साथीहरू, आज फेरि तपाईँहरूको साथमा चाहिँ मैले एउटा फरक खालको अनि नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो हेरेर साथ दिनु होला। सायद के विषयमा छ भिडियो भन्ने कुरा चाहिँ बिस्तारै हेर्दै जानु अनि थाहा पाइहाल्नुहुनेछ है त। हेलो साथीहरू, हामी नयाँ भनेको यही हो, हामी चाहिँ आज जाल हान्न चाहिँ आएको छौँ है।
ऊ हुन्छ सिसाले घोर्छ
जाल हान्दैछ केटाहरूले। अनि त्यसपछि टक्क जाल हानेपछि टक्क माछा चाहिँ कसरी खाने होइन, टक्क हामी चाहिँ बनाएर आज चाहिँ माछा खाने प्लान हो। के छ विचार केटा, कतिको पर्ला छ माछा?
छैन।
खाने हो, खायो भने ठुलै खाने होइन।
ठुलै खाने हो? ल ठुलै माछा खाने, ठुलै माछा खाने विचार रहेछ होइन।
आयो कडा आयो।
अब केटाहरूलाई होइन, अब ठुलो माछा पर्छ कि पर्दैन? ठुलो माछा त उता रवि लामिछानेले चाहिँ समातिसक्यो भन्ने हल्ला छ, यता बाँकी छ भने हो के अरे। ठुलो माछा पर्दैन केटा, सानो सानो माछा होइन हुन्छ हौ। ठुलो माछा त उता रवि लामिछानेले पुरै समातिसकेको अनि।
भनेको यो खोलामा मासु छैन जस्तो लाग्यो मलाई।
खोइ यार, माछा त परे खान पर्न त अहिलेसम्म त है।
कति सब हान्छु कि चार सब हालिसक्यो मान्छेले।
ओ हो
नुहाउने भनेर मान्छे नुहायो हुन्छ त।
ननिउनु कपडै ल्याएन त नि यार।
यो साफ गर्दा हुन्छ कि यता यता मसिना आउँछ भनेर बढी।
नसक्नु साथीहरू, एकदम चाहिँ घाम पनि यस्तो राम्रो लागिरहेछ है। आमा केटा चाहिँ उहाँ गइसक्यो जाल हान्नको लागि हेर्नु, म चाहिँ अलिकति परै बसेको छु। अहिलेसम्म माछा चाहिँ पाएको छैन है, हान्न चाहिँ निरन्तर हानिरहेको छ। अब हेरौँ कस्तो हुन्छ। परेन है यार, माछा खान पाइएला छैन साथीहरू। आज देख्न सक्नुहुन्छ साथीहरू,
सानो जाल लिएर आउने क्या यार।
जाल हानेको लगभग निकै टाइम भइसक्यो, एउटा नि परेन अरे।
यस्तो हो अब माछा त अब खाने भनेको यसो पऱ्यो भने तपाईँको अब फेरि होइन, अब ठुलो आयो कडा आयो ठुल्ठुलै 2-4 किलोकै पर्ने हो यसमा भनेको।
ठुलो माछा हो, रविले जस्तो झ्यापझ्याप हो।
अनि त्यो सानो त्यो घोडा जाला भनेको मसिनो मसिनो हो। यसमा चाहिँ अब पऱ्यो भने तपाईँको 2-4 किलो एउटै, त्यही भएर हानेको ट्राई गरेको हो होइन। यस्तो खेलेको केही पाएन, केही छैन। अब
के छ त अब पर्छ जस्तो लाग्छ
तपाईँहरूलाई अब देखाउँला अब कुनै बेला, अब यसो परेको बेलामा अब टक्क। अब हाम्रो यहाँ अब दमौलीमा पाउने भनेको त्यो असलाहरू हो होइन। अब बसहरू अब त्यही हो असला अब होइन। अब आज परेन, ठिकै छ। अब नेक्स्ट टाइम
अहिले? अनि के गर्ने त नि अहिले?
अब होन्डाको जाल लिएर आउने होला गएर सानो।
फेरि हुँदै गर्छ
होन्डाको घरमा गएर त्यो सानो जाल लिएर आएर त्यही अब आजलाई चाहिँ सानो सानो खाएर भए पनि चित्त बुझाउनु पर्ने भयो।
ल नसिल होला आज।
यसमा नपर्ने भयो।
अब यसमा चाहिँ नपर्ने भयो कि यो अलि ल्याउ रहेछ कि अहिले। ल्याउ भन्दा के आउँदैन यार, झ्याउलाइसक्यो।
नसिल हुन्छ अब फेरि झ्याउला मात्र पनि त्यो भेट्छ हो।
झ्याउला
पछि आउनु पऱ्यो खेल्न फेरि भोलि आउनु पऱ्यो।
होन्डाको लिएर नजाने, लिएर जाउँ न त एकछिन।
अब आइसकेपछि खोलामा डुबिसकेपछि त अनि के खाली हात त के जानु हो?
त्यही त नि, होन्डाको जाल लिएर आउने।
होमदाले दिँदै दिएन नि भाइ।
होन्डाले किन नदिने, दिन्छ।
फेरि होमदालाई पनि फेरि उसको भाग चाहिन्छ। फेरि होमदालाई दिएपछि
माछा चाहिँ 50-50 गर्नुपर्छ कि जति पऱ्यो भने फेरि।
अनि त्यो अनि त्यस्तो त फाइदै छैन।
अनि माछै परेन भने चाहिँ
त्यसमा त पर्छ, सानो सानो त पर्छ। यत्रो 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 त यत्रो एउटा गदेर त परेको थियो नि यहाँ एउटा माछा। अब के म त फ्याँकिदियो कतिवटा झिकेर। अब के गर्ने, ए सानो जाल लिएर आउने, त्यसमा भए पनि अब खाना त अब ठुलै खाना।
अँ खास माछा चाहिँ कहाँनिर पाइन्छ कि त्यो बुझ्नु पाए हुन्थ्यो कि,
माछा त अब यतै हो खोलामा हेपाउने। अब
अनि पाउने ठाउँ हुन्छ नि त यार।
खाने रहर त अब खास ठुल्ठुलो हो, अब ठुल्ठुलो पाएन, अब चाहिँ अब त्यही सानोतिनो खाएर भने चित्त बुझाउने बस्ने अब के
होइन
नआउने माथि झगडा टाउको रिङ्गा यार मारेको देख्दा नि।
टाउको रिङ्गा अरे ल यस्तो टाउको रिङ्गा भन्छ ल यार।
हो यार
त्यो भान्जालाई सोध्यो भने त टाउको किन रिङ्गा हो भनेर खास
खास किन यहाँ हो तेरो टाउको?
मलाई यार यो खोला देख्दा पनि झलाइसक्यो यार, माछा पाउला जस्तै छैन अहिले, सिजन होइन क्या माछा पाउने जस्तो लाग्यो मलाई।
सिजन होइन र अहिले माछाको?
होइन हो, एकचोटि यो बाढी आएपछि बल्ल पाउँछ क्या माछा, एकचोटि झरी परेपछि बल्ल माछा पाउने भनेको। अहिले यो खोलामा माछै छैन, म त्यस्तो लागिसक्यो, माछा छैन हो यो खोलामा अहिले।
बुल्दीतिर पाउँदैन, छाप्दीतिर?
पाउँछ।
यो जाल होइन नि त्यता खेल्ने अन्त
यो जाल फेरि त्यहाँ खेल्ने होइन क्या, यो त सिधै ठुल्ठुलो हो कि, यो त एकदम बिचबिचमा खेले हो, अब पाएन के गर्ने अब।
छैन हौ, माछै छैन खोलामा।
यता अब सानो सानो पाउँछ, यता खेल्यो भने सानो सानो पाउँछ, अब सानो सानो माछा अब पकाउँदा पकाउँदा हराउँछ क्या, त्यही भएर
चुरुपट्टि हुन्छ नि त्यहाँ, अब साफ हुन्छ नि, क्लिन हुन्छ।
कट्टु लाखान त्यही हो नि
जाम भयो
नखेल्ने के गर्ने हो?
यार। आएपछि नि खाली हात के जान्थ्यो
पाउँदैन हो यार। जाल त होमदाई जानुपर्ने रहेछ जाल, त्यो होमदालाई अब अघि नै परेको
मामालाई पुरै सुनाएर आयो यार, हामी त जाल खेल्न मजाएर जान लाग्यो भनेर यार।
पाएन भन्छ नि अब के गर्नु।
ए भनेर हाँस्छ यार।
होइन जाल लिन जाने भने म जान्छु के,
यस्तोमा खाउने यस्तोमा
जाल लिएर आइज नि जाल।
म गएर आउँछु भनेको के अरे,
अँ ला गराइज क्या जा।
खोइ भान्जाले रिङ्गटे लायो भन्छ के अरे।
रिङ्गटे होइन यो होमदाई कहाँ कहाँ जालको चक्करमा होमदाईको पछि लाग्यो भने त झन् नभएको टाइम पनि लस्ट हुने मात्रै हो, त्यो भएको नभएको पेट्रोल पनि सकिने मात्रै।
त्यही हो, होमदाईको त्यो लिएर आयो भने चाहिँ 50-50 गर्नुपर्छ।
अनि फाइदै छैन नि।
नदिनु त अब के अन्त अब
अब भोलि आउने कि भुरा जाल लिएर आउनु पऱ्यो है,
आधा किलो त आधा किलो जस्तो चाहिँ 100% हो। भोलि खोलामा खेल्यो भने
त्यो पनि अझ 4-5 घन्टा लगाएर, त्यो पनि 4-5 घन्टा लगाएर
यत्रो ठुलो अस्ति हामीले आधा घन्टामा मारेको एक यति धन्दाले म झ्यालाएर त्यतिखेर सानो सानो भएर क्या, यहाँ चाहिँ सानो सानो त्यसलाई झ्यालाएर म हिँडेको त हो।
पाउँदैन हो अहिले माछा सिजनै होइन। त्यो मामीको ज्वाइँ पनि त्यत्तिकै फर्केर पाउने है, त्यति त भुरा जाल लिएर आएको थियो त त्यो घरको माथि, माथि माथि खेलेर गएको त अस्ति हामी नुहाउँदाखेरि त्यसै यहाँ खाली हात फर्केर माछै रहेछ यार भनेर।
हो र
छैन क्या माछा सिजनै होइन यो। हाम्रो रहर हो एउटा, मामीको रहर हो जाल हान्ने, अब इच्छा मरिसक्यो भयो क्या त्यति नै, छैन फाइदा छैन। रहर त जे होस् पुरा गऱ्यो नि त मामीले जाल हान्ने, बस त्यही हो।
रहर भन्दा पनि अब रहर त अब जाल मात्रै होइन कि, अब ठुलै अब सहर खाने इच्छा थियो नि त, रहर भन्दा पनि ठुलै सहर खाने इच्छा हो के अन्त अब पाएन।
रहर पुरा गर्न आयो जस्तो के त हल्का
अब आज समाउन त अब आएको हो नि यार। अब
हल्का टाइम पास पनि भइयो, 2-4 घन्टा जे होस्।
के गर्ने त अब नआउने?
आउने हो कि म लिएर आउँछु, म लिएर आउँछु कि जाल। यस्तो सानो सानो खाने हो भने त लिएर आउँछु क्या, आउने सानो सानो हो यस्तो ठुल्ठुलो अब माछा।
माछा छ र?
ए माछा त बाबु नदीमा कति छ कति छ,
माछा।
के गर्ने परेन र पो यहाँ जालमा।
माछा खाने बाबु? माछा खाने हो नखाने?
दिने दिनु।
दिने हो? खै त अनि देऊ नि त अनि।
कतिले दिने भन्दा?
ए फेरि माछै पाएन नि त बाबु, खोलाउँछ माछा।
हामी त मागेको कि झन् उल्टो दिनु भने भन्दैन भन्नु आउनु भर्खर म
के गर्ने त यो जाल छोडेर भुरा जाल लिएर आउने?
त्यही सोचेको हो कि मैले।
ठुलो माछा पाएन, अब सानै माछा पनि खानुपर्छ है।
अँ त्यही हो,
अब ठुलो माछा चाहिँ त्यो रविलाई समात्न दिने, हामी चाहिँ सानै माछाले चित्त बुझाउनुपर्छ यार केटा हो होइन?
तर यहाँ मात्रै खेलेर त पाउँदैन नि माछा, अरू यहाँ पाउन सक्ने।
हो भन्नु त है।
होमदालाई म एकचोटि सोध्छु हो,
यहाँ मात्रै खेले अरू माथि सब हाम्रो
होइन होमदालाई म एकचोटि सोध्छु के भन्छ है त।
यहाँ चाहिँ फोन गरेर अर्को जाल मगाउने विचार हुँदैछ है साथीहरू, फोन गर्दैछ, के रेस्पोन्स आउँछ।
कता हो तपाईँ? ए त्यो के गर्ने जाल खेल्न जाऊँ भनेको कि म यता थिएँ कि तपाईँ घरतिर। तपाईँसँग छैन? त्यही त नि मैले भर्खरै यो ठुलो जालमा खेलेको एउटा पाएन कि, ठुलो जालमा त नपाउने रहेछ नि त। के गर्नु त, त्यो लिएर जाऊँ त? त्यो तपाईँको मसिनो जाल लिएर जाऊँ त? म र सन्तोष हो। त्यही त नि नदीमा पाएन क्या, अब बुल्दी खोलातिरै जानुपर्ने भयो। ल
के भयो कुरा?
ल लिन जानुपर्ने भयो होइन, म गएर आउँछु है, तिमी यहीँ बस।
हुन्छ हुन्छ।
यहाँ होइन माथि यो उसमा यो
कहाँ?
छाप्दी खोलाको त्यो बुल्दी खोलाको त्यो पुलमा
यो होइन उहाँ कि उ यहाँ तल के दुबानमा के यार, कहाँ पुलमा गएर
पुलमा
ए दोभानमा?
बस्ने दोबानमा।
कुन दोकानमा
म
होइन बुल्दीमा भन्दा छाप्दीमा आउँछ नि बरु,
फेरि उठाउनु पऱ्यो
यहाँ त झन् पाउँदैन, उठाउनु उठाउ किन हो?
माथि माथि कि माथि हो र?
हेलो खेलेर अब माछा पाएपछि आउने होला नि। राख्दियो भन्छ काट्दियो।
ल साथीहरू फेरि पनि हामी चाहिँ त्यो जालमा चाहिँ माछा आएन होइन, ठुला माछाहरू परेनन्, साना माछाहरू उम्के।
तिमीहरूले माछा हाल्नु,
त्यो कारणले चाहिँ अहिले फेरि हामी भुरा जाल लिएर आएको छौँ।
तिमीहरूले माछा हाल्नु आएको
हेरौँ कस्तो कत्तिको पर्दो रहेछ है। अनि त्यतातिर ठुलो माछा समातेको छ नि त केटा।
बुढोले
अनि
नपाएन हामी सामान परेको
को हो त्यो? ऊ होइन कालु होइन, कालु ए तेरी।
हो
ल झ्याम झ्याम हानौँ त केटा, आयो भने त आयो आयो नि यार। ल साथीहरू अब चाहिँ माछा परेको चाहिँ भिडियो चाहिँ आउँछ है साथीहरू, हेर्दै गर्नु होला।
दारू खान्छ
माछा उफ्रेको हेर उता
उता उता जाने बिच बिचतिर
भर्खरै किन गर्छ कि अलिक फिङ्गाउनु सकेन कि
जाल अलि फिन्दैन चाहिँ कि, अलि धेरै बोल्यो भने फेरि माछा पाएको नि भाग्छ होला। परेखा परेखा।
होइन कि एउटा चाहिँ ठिक्कको पऱ्यो है, यो चाहिँ बयमा देखाइदियो हुन्छ।
अँ अँ अहिले चाहिँ ल
ल ल
यो चाहिँ ल ठिक्कको परेछ यार अहिले त यार।
ल ल ल फेरि खोलामै पुग्ने पो हो कि।
यो हो नि त यार है।
यत्रो यत्रो हो कि
हो यो के हो यो माछा?
यो बुदुना हो, बुदुना नि हो।
अँ बुझ्दैन है। ल अहिले चाहिँ ठिक्कको पऱ्यो, यत्तिको पऱ्यो भने त होइन पुग्छ कि यार। अहिले चाहिँ फिन्ज्यो है। यो चाहिँ साथीहरू माछा हाल्ने झोला है यो चाहिँ।
अड्क्यो जाल अड्क्यो जस्तो
आयो फेरि आयो है साथीहरू। ए उम्के यार।
परिरह।
हामी चाहिँ मजाले जालो पेलिरहेको छ है। माछा चाहिँ ठिकै राम्रै परिरहेको छ। आज चाहिँ टट्ट लाएर खोलाको लोकल माछा चाहिँ खानुपर्छ है साथीहरू। टक्क हेर्दै गर्नु होला साथीहरू। अझै माछा चाहिँ पारेर चाहिँ हामी भिडियो देखाउनेछौँ। खासै देखाउन लायकको माछाहरू चाहिँ परेको छैन, त्यही भएर चाहिँ हामीले देखाएको छैनौँ है।
कतिको अगाडि अब यदि अब हामीलाई अब होइन खानै लेख्या भने पानीको माछा उफ्रेर आएर पाखामा बसिदिन्छ, जालमा परिदिन्छ, के भने खानै लेख्नु पऱ्यो क्या, तर खाना लेख्नु पऱ्यो।
त्यही त कालु। ल
हेर्नु पऱ्यो त यार।
यहाँ पनि पऱ्यो त, पर्न त अलिकति।
त्यही मैले भनेको थिएँ नि भ्यात्तेहरू परे टिप्न आयो हुन्छ भनेर।
हो यार, अँ यार, बुझ्न पनि परेर रहेछ होइन।
भ्यात्ते हो कि यही हो भनेर एकदम
अब माथि माथि जाने क्या हो है।
माथि माथि जम्मै यस्तै हो।
यस्तै भयो नि एक छाक पुऱ्याउने हो बस, त्यति त हो।
यता भएदेखि अलि ठुल्ठुलो
हाम्रो
होमदालाई त माछै परेन भने नि हुन्छ हो।
पाइन्थ्यो भन्ने हो।
होइन अलिकति लिएर जानु पत्याउँदैन हो, बिलिभ गर्दैन कि
यो झिँगाली कसरी भयो?
यसरी के
उता पनि छ यार।
त्यस्तै बटुल्दै जाने कि।
भ्यात्ते
भइहाल्यो नि, यति भएपछि त टक्क अचार पनि पुग्छ हो। अब त पोलेर अचार बनाउनु पनि पुग्छ अब।
अचार अरे खाँदा खाँदा तरकारी नै बनाएर खाने नि, के को अचार हो।
अनि दाल पकायो भने तरकारी पुगिहाल्छ नि यार।
अनि
यो छुट्टै के हो?
ए पक पक पक,
यो अहिले होइन, यो अहिले ऊ हो कि यो भनेको यताको अब भ्यात्ते सुरुवात हो।
अर्को पनि छ एउटा।
अब माथि यहाँबाट माथि होइन भ्यात्ते भ्यात्ते हो, सोध्ने हो क्या।
यत्रोको बाम पऱ्यो त ढुक्क पुग्थ्यो है।
अँ यार, बाम त पर्दैन होला बुल्दीमा त,
एउटा चाहिँ बाम
पर्छ भन्न सकिँदैन, भन्न सकिँदैन, कन्फर्म चाहिँ छैन, पर्दैन त भन्न सकिँदैन क्या, बाम चल्नै सक्दैन।
हो र? ए यार मान्छे जलाइरहेको रहेछ यार।
अब माथि उठिरहेको थियो। अब जाने माथि माथि खेल्दै यति यति जम्मा यति पाइस त भइहाल्यो नि। अब त यो यति पाइस त भइहाल्यो नि।
यस्तो सेतो सेतो माछाहरू पाउँदैन कि माछा, यस्तो सेतो सेतो के हुन्छ नि लामो लामो, त्यस्तो पर्दैन, जम्मै भ्यात्ते त्यो तितो हुन्छ कि भ्यात्ते।
अँ अँ हो र?
होमदालाई त माछै पाएन भन्दा नि हुन्छ कि है।
अब चाहिँ साथीहरू हामी ठुलो खोलाबाट चाहिँ अब खासै केही थप्लाएन, हामी चाहिँ सानोतिर छिर्दैछौँ। अब यसलाई चाहिँ बुल्दी खोला भन्छ है। यहाँ हेर्नु होला, बुल्दी खोला माछा धेरै जोड जोडले बोलाउनु राखेन, माछा भाग लाग्यो भने डर।
परेन यार, त्यो सेतो माछा के हो मामे? त्यो सेतो माछा के हो? हो क्या हो कि होइन क्या हो?
माछा पाउनु भयो भने दाजु छैन है, एउटा नि परेन? ए भइहाल्यो नि त्यति भए। चाहिँ फाइनल्ली माछा लिएर आइसकेको छौँ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि छ। अनि हामीले चाहिँ आज माछा मारेर लिएर आएको, अब बनाउँदैछु। चट्ट यो माछालाई चाहिँ भुँडी फाल्दैछु म अहिले। यो भुँडी फालिसके पछाडि चाहिँ टक्क लगाएर आज चाहिँ बनाएर खानेछौँ है। कुन तरिकाले बनाउने छु, बनाएको भिडियो पनि तपाईँहरूलाई हाल्नेछौँ, हेर्नु होला। फाइनल्ली चाहिँ सबै कुरा रेडी भइसक्यो है। देख्न सक्नुहुन्छ यो मसला खुर्सानी, यो माछा, यहाँ चाहिँ टमाटर छ। अनि टक्क लगाएर म तपाईँहरूलाई चाहिँ अब सरसर्ती चाहिँ यो माछा बनाएर देखाउनेछु। मैले प्याज चाहिँ भुट्न सुरु गरिसकेको छु। कुक चाहिँ म आफै नै गर्दैछु है, हेर्न सक्नुहुन्छ। यो प्याज टक्क भुटेर फाइनल्ली मैले साथीहरू यो टमाटर पनि हालिसकेँ। आज चाहिँ यो लोकल सानो सानो टमाटरै हालेको छु है। त्यसपछि म अलिकति खुर्सानी र लसुन चाहिँ अलिकति हाल्नेछु। खुर्सानी र लसुन पनि हालिसकेको छु। यसलाई चाहिँ मजाले एकछिन भुट्नुपर्छ। म चाहिँ यसमा नुन पनि हालिहाल्छु है, टक्क लगाएर नुन। अनि त्यसपछि अब यसमा मसलाको धुलो हाल्नेछु म।
यो हालिसके पछाडि अनि यसमा चाहिँ माछा हाल्ने हो। अहिलेको यो माछाको ग्रेभी चाहिँ एकदम रेडी भइसकेको छ है। अब चाहिँ यहाँ मैले तेल बसालिसकेको छु। फेरि पनि यस तेलमा चाहिँ हल्का माछालाई चाहिँ फ्राई गरेर यो ग्रेभी चाहिँ मिसाएर चाहिँ अनि त्यसपछि रेडी हुन्छ साथीहरू। फाइनल्ली माछा साछा मारियो होइन। माछामा जाल हान्ने चाहिँ यो मान्छे है, यो घाँटीमा ट्याटोवालाई अहिले चाहिँ टक्क हान्दैछ।
Okay done. ओके।
चिरिप्प होइन हो,
रक्सीसँग यता रक्सी छ
दारुसँग हो।
ए रक्सीसँग ठिक छ नि है।
एकदम
एकदम दारु मिठो भयो, मासु माछासँग झ्याप्प बनाए, माछा
माछा कस्तो छ?
बबाल, एकदम बबाल
एक नम्बर भयो, झ्याप झ्याप बनाए।
अर्ग्यानिक। यो भनेको अर्ग्यानिक तपाईँहरूले भयो
पाइँदैन अर्ग्यानिक, पाइँदैन अर्ग्यानिक।
पाइन्छ। तर त्यो हल्का उसको जस्तो हानिदिउँ भन्न खोजेको कि।
को हो? डोना थापा
दमचन देखाएर यो
भन्नु त ल, के भन्छ?
के अरे
माछाको पिसलाई यसो यो ठुलोवाला चाहिँ कहाँको हो?
यो यो अन्टार्क्टिक समुद्रबाट समाएर लिएर आएको यो
हो र?
डुबेर समाउने हाम्रो मान्छे हो। कुन समुद्र? अन्टार्क्टिक। तपाईँले सुनिराख्नु भयो होला नाम। अब
सालभाले खान्छ होला नि, सालभाले पनि बोलाइन्छ,
बोलाउँछ सायद मलाई।
ल साथीहरू हेर्दै गर्नु होला है। आजलाई यति नै। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। फेरि पनि हामी नयाँ भिडियोको साथमा आउनेछौँ।
भोलि चाहिँ तपाईँहरूलाई युगान्डाको नदीमा गएर मारेको त्यो गङ्गटा त्यो भिडियो पनि हामी नयाँ
देखाउनेछौँ।
ल त ल
युगान्डा।
युगान्डाबाट।
ओके।
ल केटा।
भोलिको दिन युगान्डा।